बाइबल क्विज प्रतियोगितामा यहाँहरू सबैजनालाई स्वागत छ। र यो बाइबल क्विज विशेष गरिकन स्त्री सम्बन्धित 25वटा क्वेसन्सहरू यहाँनिर छ। अनि यस क्वेसन्सहरू सबै स्त्रीहरूको भूमिका बाइबलमा कस्तो छ त्यसबारेमा सम्बन्धित छ र यसबाट तपाईँहरूले निश्चय नै आशिष पाउनुहुनेछ। आउनुहोस्, आजको बाइबल क्विजलाई हामीहरू सुरु गर्नेछौँ। पहिलो प्रश्न तपाईँहरूको लागि, बाइबलको 66वटा पुस्तकहरूमध्ये कतिवटा पुस्तकहरू स्त्रीको नाममा पाइन्छ? तपाईँको अप्सन्सहरू यहाँनिर छ, 1, 2, 3 या 4। दुईवटा पुस्तकहरू स्त्रीको नाममा पाइन्छ, जो चाहिँ एस्तर अनि रुत हो। दोस्रो प्रश्न तपाईँहरूको लागि, बाइबलको कुन किताबमा दुईपल्ट भारतवर्षको नाम समावेश गरिएको छ? तपाईँको अप्सन्सहरू यहाँनिर छ, अयुबको किताब, रुथको किताब, एस्तरको किताब, योएलको किताब। एस्तरको किताबमा भारतवर्षको नाम दुईपल्ट समावेश गरिएको छ, जो चाहिँ एउटा स्त्रीको नाममा लेखिएको किताब हो। तेस्रो प्रश्न तपाईँहरूको लागि, बाइबलमा 12 वर्षदेखि रगत बग्ने स्त्रीको कथा कुन सुसमाचारमा समावेश गरिएको छैन? तपाईँको अप्सन्सहरू यहाँनिर छ, मत्ती, मर्कुस, लुका, यूहन्ना। यूहन्नाको सुसमाचारमा तीनवटा सुसमाचारमा हामी विधवा रगत बग्ने स्त्रीको कथालाई पाउँछौँ भनेदेखिलाई यूहन्नाको सुसमाचारमा यी स्त्रीको कथा हामी पाउन सक्दैनौँ। 4 नम्बर प्रश्न तपाईँहरूको लागि, हितोपदेश 14 अध्याय अनुसार कस्तो स्त्रीले आफ्नो घर निर्माण गर्छ? तपाईँको अप्सन्सहरू यहाँनिर छ, दयालु स्त्री, ज्ञानी स्त्री, गुणमती स्त्री, परमेश्वरको भय मान्ने स्त्री। परमेश्वरको भय मान्ने स्त्रीले आफ्नो घर निर्माण गर्दछ। 5 नम्बर प्रश्न तपाईँहरूको लागि, बाइबलको कुन किताबमा परमेश्वरको नाउँ उल्लेख गरिएको छैन? तपाईँको अप्सन्सहरू यहाँनिर छ, योना, दानियल, भजन सङ्ग्रह, एस्तर। एस्तरको किताबमा हामी परमेश्वरको नाउँ मेन्सन गरिएको पाउँदैनौँ, त्यहाँ उल्लेख भएको पाउँदैनौँ, कारण त्यहाँनिर एउटा स्त्री इतिहासको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। 6 नम्बर प्रश्न तपाईँहरूको लागि, विधवाको भेटी कतिवटा सुसमाचारको किताबमा पाइन्छ? तपाईँको अप्सन्सहरू 1, 2, 3 या 4। तीनवटा सुसमाचारहरूमा विधवाको भेटी पाइन्छ, मत्ती, मर्कुस, लुका। अनि यूहन्नाको सुसमाचारमा यो कथालाई हामी पाउन सक्दैनौँ। 7 नम्बर प्रश्न, तेरो र स्त्रीको बीचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, यो श्राप कसको निम्ति थियो? उत्पत्ति 3:15 अनुसार। तपाईँको अप्सन्सहरू यहाँनिर छ, आदम, स्वर्गदूत, शैतान या सर्प। सर्प। परमेश्वरले सर्पलाई दिनुभएको श्राप हो, उत्पत्ति 3:15 पद अनुसार। आठौँ प्रश्न, येशूको पुनरुत्थानपछि कुन स्त्रीले पहिले येशूलाई देखेका थिए? तपाईँको अप्सन्सहरू यहाँनिर छ, एलिसिबा, लाजरसको दिदी मरियम, मरियम मग्दलिनी या कनानी स्त्री। मरियम मग्दलिनी, जसले यीशुको पुनरुत्थानपछि पहिलोचोटि यीशुलाई देखेका थिए। नौ प्रश्न तपाईँको लागि, प्रार्थना गर्दा स्त्रीले कपाल ढाक्ने आज्ञा कसले दिएका छन्? तपाईँको अप्सन्सहरू यहाँनिर छ, मोसाले, यहोशूले, पावलले या पत्रुसले। पावलले आफ्नो पत्रमा स्त्रीले कपाल ढाक्ने कुरामा आज्ञा दिएका छन्। दशौं प्रश्न तपाईँको लागि, परमेश्वरले कुन अगमवक्तालाई वेश्यासित बिहा गर्ने आज्ञा दिनुभयो? तपाईँको अप्सन्सहरू यहाँनिर छ, होशे, योएल, आमोस, योना। होशे अगमवक्तालाई परमेश्वरले एउटा वेश्यासित विवाह गर्नुपर्ने आज्ञा दिनुभयो। ओके, 11 नम्बर प्रश्न तपाईँको लागि, बाइबलमा चारवटा सुसमाचारको किताबमध्ये 10 कन्याको दृष्टान्त कुन सुसमाचारको पुस्तकमा पाइन्छ? तपाईँको अप्सन्सहरू यहाँनिर छ, मत्ती, मर्कुस, लुका, यूहन्ना।
मत्तीको किताबमा 25 अध्यायमा हामी 10 कन्याको उखान पाउँछौँ भने 3वटा सुसमाचारमा यो 10 कन्याको दृष्टान्तलाई हामी पाउन सक्दैनौँ। 12 नम्बर प्रश्न तपाईँको लागि, जाऊ र फेरि पाप नगर, यो शब्द यीशुले कुन या कसलाई भन्नुभएको यूहन्ना 8 अध्याय अनुसार? तपाईँको अप्सन्सहरू यहाँनिर छ। सामरी स्त्री, 12 वर्षदेखि रगत बग्ने स्त्री, व्यभिचारी स्त्री या आँसुले येशूको खुट्टा धुने स्त्री। व्यभिचारी स्त्री जसलाई भन्नुभयो जाऊ र फेरि पाप नगर। 13 नम्बर प्रश्न तपाईँको लागि, स्त्रीको चर्चा बाइबल कुन किताबमा ज्यादा पाइन्छ? तपाईँको अप्सन्सहरू यहाँनिर छ। उत्पत्ति, अय्यूब, भजन सङ्ग्रह, हितोपदेश। हितोपदेशको किताबमा स्त्रीको चर्चा हामी ज्यादा पाउँछौँ भनेदेखिलाई हितोपदेश 31 अध्यायमा एउटा बुद्धिमती स्त्रीको बारेमा सरल प्रकारले लेखिएको हामी पाउँदछौँ। 14 नम्बर प्रश्न तपाईँको लागि, 90 वर्ष पुगेको सारालाई परमप्रभुले छोरा दिने प्रतिज्ञा गर्दा साराले के गरे? तपाईँको अप्सन्सहरू यहाँनिर छ। शङ्का गरे, हाँसे, रोए या रिसाए। हाँसे। 15 नम्बर प्रश्न यस प्रकार छ, बाइबलमा आफ्नो सासूप्रति सबैभन्दा इमान्दारी बुहारी को थिए? तपाईँको अप्सन्सहरू यहाँनिर छ। एस्तर, मिकल, रुथ या मरियम। रुथ, जसले आफ्नो सासूप्रति भक्तिभाव देखाएको छ। 16औं नम्बर प्रश्न तपाईँको लागि, मण्डली ख्रिस्टको के हो? तपाईँको अप्सन्सहरू यहाँनिर छ। शिर, दुलही, हात या अङ्ग। दुलही। 17 नम्बर प्रश्न तपाईँको लागि, कुन स्त्रीले आफ्नो जातिलाई शत्रुको फन्दाबाट बचाएको त? तपाईँको अप्सन्सहरू यहाँनिर छ। बेत्सेबा, नओमी, हागर, एस्तर। एस्तर रानीले आफ्नो जातिलाई आफ्नो शत्रु हामानबाट बचाएको छ। 18 नम्बर प्रश्न यस प्रकार छ, कुन स्त्रीको नाम परमप्रभुले परिवर्तन गरिदिनु भयो? तपाईँको अप्सन्सहरू यहाँनिर छ। एलिसिबा, मार्ता, राहाब या सारा। उत्तर सारा, जसको नाम सारै थियो तर परमप्रभुले उसलाई सारा भनिकन उनको नाम परिवर्तन गरिदिनु भएको छ। 19औं प्रश्न, हितोपदेश 31:11 अनुसार कस्तो चरित्र भएकी स्त्रीलाई उनको पतिले भरोसा गर्छिन्? तपाईँको अप्सन्सहरू यहाँनिर छ। नाउँ चलेकी, सुन्दर वर्णकी, बुद्धिमानी या परमेश्वरको भय मान्ने। आन्सर परमेश्वरको भय मान्ने स्त्री, जसलाई आफ्नो पतिले पनि भरोसा गर्छिन् भनेर हितोपदेश 31:11 पदमा लेखिएको छ। 20औं प्रश्न, राजा दाउदले कुन स्त्रीसँग अनैतिक कार्य गरे जसको केही वर्ष बाद सोलोमनको जन्म भयो? तपाईँको अप्सन्सहरू यहाँनिर मिकल, राहाब, बेत्सेबा, मार्था। आन्सर बेत्सेबा। उरियाको पत्नी बेत्सेबासँग दाउदले अनैतिक कार्य गरे जसको केही वर्ष बाद सोलोमनको जन्म भयो। 21औं प्रश्न तपाईँको लागि, कुन अन्य जाति स्त्री जो येशू ख्रिस्टको वंशावलीको सूचीमा पाउँछौँ जो दाउदको बोजू थियो? तपाईँको अप्सन्सहरू यस प्रकार छ। राहाब, बेत्सेबा, हन्ना या नओमी। उत्तर राहाब बेसिया, जो चाहिँ येशू ख्रिस्टको वंशावलीमा हामी वंशावलीको सूचीमा पाउँछौँ, जो चाहिँ दाउदको बोजू पनि थिए। 22 नम्बर प्रश्न तपाईँको लागि, स्त्रीको सृष्टिपछि उनको नाउँ हवा कसले राखे? तपाईँको अप्सन्सहरू यहाँनिर छ। आदमले, परमेश्वरले, स्वर्गदूतले या हवा आफै। उत्तर आदमले। 23 नम्बर प्रश्न तपाईँको लागि, सिम्सनको जीवन कुन स्त्रीको कारण बर्बाद भयो? तपाईँको अप्सन्सहरू यहाँनिर छ। जिजाबेल, दलिला, दबोरा, दिना। आन्सर दलिला। दलिलाको कारणले गर्दा स्यामसनको जीवन बर्बाद भयो, जसको कारण उसको केस काट्नु परेको थियो। 24 नम्बर प्रश्न तपाईँलाई, युसुफलाई कसको पत्नीले बार बार पापमा फसाउन कोसिस गरे? तपाईँको अप्सन्सहरू यहाँनिर छ। फिरौनको पत्नीले, पोतिफरको पत्नीले, मोसाको पत्नीले या कालेबको पत्नीले।
आन्सर पोतिफरको पत्नी। र 25औं प्रश्न, अन्तिम प्रश्न तपाईँको लागि, परम प्रभु येशूले आफ्नी आमालाई के भनेर सम्बोधन गर्नुभयो? तपाईँको अप्सन्सहरू यहाँनिर छ, आमा, दासी, नारी, स्त्री। नारी भनेर प्रभुले सम्बोधन गर्नुभयो। र हाम्रो क्विज यहाँनिर समाप्त हुन्छ। र यसबाट तपाईँले धेरै इन्फर्मेसन, जानकारीहरू बटुल्नु भएको छ भन्ने म विश्वस्त छु। र परमेश्वरले तपाईँहरू सबैजनालाई यस क्विजको माध्यमद्वारा प्रशस्त प्रशस्त मात्रामा आशिष दिउन्। आमेन।